Welcome back to my channel and the another vlog. सबैजनालाई महाशिवरात्रिको पनि शुभकामना दिँदै मेरो भ्लग स्टार्ट गर्न चाहेँ। आज चाहिँ महाशिवरात्रि, त्यसको साथसाथै मेरो साथी एल्सा गुरुङको पनि बर्थडे हो। बर्थडे गर्ललाई चाहिँ के भन्न चाहन्छु भने म यहीँबाट मेरो भ्लगदेखि happy birthday to you my dearest friend Elsa Gurung. जन्मदिनको धेरैभन्दा धेरै शुभकामना एल्सालाई। अब केही दिन नसके पनि त्यही आशीर्वाद दिन चाहन्छु। म चाहिँ के भन्न चाहन्छु भने एल्सालाई, तिमीले चाहेको सबै कुराहरू पुरा होस्। सबै त भन्न नमिल्ने, तैपनि तिमीले चाहेको सपनाहरू पुरा होस्, हेल्दी रहनु अनि सबैसँग अलिकता इन्टरेक्ट हुनु पर्यो, बोल्ने चाहिँ हुनु पर्यो, त्यही हो। अरू त केही भन्न चाहँदैन। अनि चाँडै बिदा दिनुहुन्छ होला दाइले। अब बिदा दिएपछि अनि एल्सालाई सरप्राइज गर्नलाई केक लिन जान्छौँ हामी, दिदी र म केक लिएर। अनि त लोर्से मल जानुपर्ने काम नै छ, त्यहाँनिर हेर्छौँ के के हुन्छ हेर्छु। अनि त्यसपछि घर गएर बर्थडे केही दिन नसके पनि एउटा केक काटेर म सरप्राइज दिन खोजेको एल्सालाई। के हुन्छ हेरौँ अब दिनभरि भिडियोलाई फ्लोमा हेरिदिनु होला है सबैजनाले। अनि मसँग चाहिँ मेरो दिदी पनि जाने केक लिन, यही दिदी हो, फोन हेर्दैछ यहाँ, जुम गरेर देखाउँछु। हामी चाहिँ अब केक लिन जानु लागेको दिदी र म। के को मुख छोपिरहेको फेरि देखाइदिन्छु अहिले। यहाँ केक लिन जानु लागेको हामी चाहिँ, बनाउनै लाज लाग्यो यार। अन्त पो रहेछ क्या हो? बर्थडे डे ए क्वालिटी डेरी। यहाँ हामी यहाँ केक लिन आएको है। कस्तो छ किनिहाल्छु नि, के खाने हो, के खाने रे? यहाँ त छँदैन रहेछ। ओ यो देखिहाल्छ नि। एल्साको यहाँ स्पेसल गिफ्ट पनि छ उसको दिदीको तर्फबाट। शिवरात्रि, शिवरात्रि देख्दैन देख्दैन। स्पेसल गिफ्ट पनि छ। वा 20 रुपियाँ पाएँ, 20 रुपियाँ। वा 20 रुपियाँ भएको त खतरा खतरा हाल्यो। 20 रुपियाँ पाएको त खतरा आशिष हालेर गयो। स्पेसल गिफ्ट पनि छ एल्साको लागि यहाँ, उसको दिदीले पठाएको। हामी चाहिँ केक बनाउन टाइम लाग्छ अरे, त्यही भएर बरफ खाँदैछौँ, बरफ, it's a बरफ। खाना नि मिलेन हौ भ्लग बनाउनु, अहिले एकछिनमा भेटौँला। हामी चाहिँ केक कुट्दा कुट्दा थकित भएको अवस्था, छेउ लागेको अवस्था। के हो यो? प्र्याक्टिस गर्दैछ क्या हो? प्र्याक्टिस गर्दैछ क्या हो? अझै यसरी नि हल्लियो क्या, अझै हल्लिन नि हल्लियो कि। प्र्याक्टिस गर्दैछ कि यहाँ हाम्रो दिदीले। हामीले अन्डरग्राउन्डमा खोज्या सामानहरू पाएन क्या अरे, यता खोज्दैछ पाएन है। लोर्से मलमा चारिराख दिदीबहिनी हो र, काम नहुने दिदीबहिनी यहीँ चार्दैछ है। काम छैन चाँडै बिदा भएपछि यतै चारौँ न। अनि तपाईँले कहाँ माथि भने त? यता त्यो उदी हो कि? This is Lorse Mall. माथि माथि त केही नरहेछ क्या है, तल तल मात्रै कि है। यो गिफ्ट पसलमा जाउँ न, दुलो दुलोबाट छिरे छिरै छ हामी। अघिको गिफ्ट पसल जाउँ कि?
कहाँको अघिको?
अघि देखेको थिएँ नि। रबिन फेन्सी कता कता यस्तो ज्वेलर्सहरू त लाउँदैन त्यसले। के के बोकेर रे अब भन्नु, के बोकेर?
लोर्से मलमा चार्या चार्या छ दिदीबहिनी। कति बजीबाट चार्या हो दिदी? हामी के खोज्या के खोज्या, फेला पारेको छैन हामीले। This is यही हो। अब हेरौँ गिफ्ट पसलमा के छ। यहाँसम्म त्यो पारा हेर्नु न। ल बाई दिदी।
Bye bye.
यो दिनु मलाई, यो बुके अब मेरो हातमा थमाइदिनु। Bye bye. अब एक्लै बनाउँदै जान्छ है। दिदी चाहिँ गयो है, अब घर गयो। म अब लोलाङ जानु पऱ्यो। सही देख्या हो। बल देखायो यार ठाउँ त। यहाँ चाहिँ बल खेल्दैछ यो। हामी फाइनली लोलाङ चोक आइपुगिसक्यो। यिनीहरूको दिदीबहिनी छ है, दिदीबहिनी। Happy birthday. So finally guys, म चाहिँ घर आइपुगिसक्यो। यहाँ मेरो राज भाइ चाहिँ ल्यापटप हेरे हेरे हो। किचनको हालत के छ? ए मिस्टर विश्वले यहाँ मैदा मोल्दैछ रोस्टको लागि। के गर्दैछ यहाँ गाइजहरू?
यहाँ निशा चाहिँ अब वाइफ मेटेरियल हो कि के हो? हँ?
फुल र चक्लेट दिएको थियो त।
दिएन मलाई त।
के भन्छ भने?
यहाँ चाहिँ शोभा के गनगन गर्दैछ।
सोध आज विषयलाई।
यहाँ एकजना पुरी पोल्दैछ।
जा बिहानै आउँदैन ल गएर त्यहीँ गएर
रुक न, म एकचोटि फोन गर्छ विजयलाई।
अञ्जना गुरुङ, के बनाउँदै हुनुहुन्छ हजुरले? पुरी पोल्दै हुनुहुन्छ अञ्जना गुरुङ र यहाँ निशा गुरुङ पोल्दै हुनु, पेल्दै हुनुहुन्छ।
यहाँ देखा मेरो स्किन।
ल ल ल।
भन्न के कस्तो हो के?
के के कस्तो अनि विदेशी चक्लेट खोइ भने?
पहिला भन्न, फुल र चक्लेट चाहिँ आएन।
आइ।